लेखेको पनि पढ्नु होला तपाईँले। थारू कृपया यताबाट हुइकी हाम्रो भित्र जान मनाइ छ। ओके, यहाँबाट हामी जाएनौँ, यहाँबाट हामी निस्किसके पछाडि अब यहाँ तपाईँको चाहिँ एउटा थारू घर जाने डगौरा, थारू घर जाने बाटो। यो चाहिँ सम्बन्धमा पाउने होइन यो भाइ, सम्बन्धमा पाउने मोतीको के भन्छ ईश्वर ईश्वरी भनेको तपाईँको मोती बोकेर आइरहेको छ, होइन? चलाइरहेको हुन्छ। आइसके पछाडि यसरी राखिदिएको छ पानी यसमा, होइन? यहाँ हात्तीको उसमा, किनभने यहाँ हात्तीहरू पाइन्छ, होइन? यहाँ घुम्ने मान्छेहरू पनि आइरहेको हुन्छ, धेरै नै आइरहेको हुन्छ पर्यटकहरू, आन्तरिक पर्यटकहरू। लाग्यौँ अर्को सङ्ग्रहालयतिर। यहाँको
बाहुन गौडा घर के अरे थारू घर रहेछ।
हो हो हो। अब हामी यहाँतिर लाग्यौँ यो थारूको अर्को खोला। अब हामी लाग्यौँ यतातिर। यतातिर गइसके पछाडि तपाईँको देख्नुहुन्छ हामी प्रवेश गऱ्यौँ अर्को ठाउँमा भने यहाँ यसरी देख्न सक्नुहुन्छ यो, होइन? यसरी देख्न सक्नुहुन्छ। यहाँ हुक्का तानिरहनु भएको छ बाले भने, आमाले आगो तापिरहनु भएको छ भने यहाँ जाँतोमा पैसा जाँतो चलाइरहनु भएको छ। यहाँ थारूको चाहिँ नि एउटा घरमा हुने सामानहरूको लगभग प्रत्येक चिजहरू देखाइएको छ, होइन? मकै झुन्ड्याएको हेर्नुहोस्, मकै झुन्ड्याएको छ यसरी यसो छानामा। त्यसै गरेर हाम्रो भाइ नाच्दै हुनुहुन्छ। हेलो सबिन भाइ, है यो भ्लग दामी हुनुपर्छ है।
गीतमा नाचिरहनु। हेलो दाइ।
भनेपछि हामी यतातिर गइसकेपछि थारूको यो धान राख्ने ठाउँहरू, सुत्ने ठाउँहरू, यो धान राख्ने भकारी हो है। यो फेरि तपाईँहरूले अन्यथा भन्नु होला, यो चाहिँ जुन देख्नु भएको छ नि, यो चाहिँ भकारी हो यो है, धान राख्ने भकारी। यो ठुल्ठुलो क्या माटोको बनाएको, चोयाले बनाएको है।
बनाएको
यो पनि हो फेरि, यो पनि मैले देखाउँछु, यो पनि हो, यो पनि भकारी हो। यस्तो हुन्छ माटोको, यहाँ यस्तो गरेर माटोको घरभित्रै बनाएर यसमा धान राख्ने, किराले नखाने भनेर यो थुप्रै बनाइएको छ।
यो चाहिँ घरभित्रै बनाउनु रहेछ यस्तो भयो।
यो पनि हो, यो छोपेर राखेको छ नि होइन, यो छोपेको छ नि, यो धान राख्ने। अब प्रष्ट देखाउँदाखेरि चाहिँ यसलाई देखाउनु पऱ्यो होइन। है यहाँ देखियो तपाईँहरूले, यो चाहिँ धान राख्ने। अनि यो चाहिँ तपाईँको दहीको भाँडो राख्नलाई उ गर्नलाई राखेको हुन्छ भने थारूको अलि हुने खाने राम्रो मान्छेहरूको घरको चुलो चाहिँ यस्तो हुन्छ फेरि। यहाँ हेर्नुहोस्, यहाँ सामान यहाँ राख्ने, हाम्रो चाहिँ नि गाउँघरमा सनुसमा राखेको जस्तो। त्यस पछाडि घर घैँटा सामानहरू सरसामानहरू यसरी राख्ने। र यहाँ चाहिँ रोटी बनाउने तर्खरमा आमा लाग्नु भएको रहेछ होइन। यस्तो हुन्छ चौधरीहरूको चाहिँ नि, विशेष गरेर घरमा चुलाहरू चाहिँ विशेष राम्रो हुन्छ। यो पनि तपाईँहरूले हेर्न आउनु होला, नछुटाउनु होला। र यतापट्टि आइसकेपछि अर्को घरमा हामी छिर्यौँ। अर्को घरमा चाहिँ यहाँ तपाईँको चाहिँ नि पूजा, ओके ओके ओके, म यताबाट यो पूजापाठ गरेर धुमार गरेर कुल पुजाउने भन्छन्। कुल पूजा गर्ने, कुलको लागि पूजा गर्ने बिहान बिहान होइन। कुल पूजा गरेर चाहिँ नि अब कुललाई रिझाउने भन्छन् थारूहरूको उसबाट। यस्तो छ ल।
कुनै पनि अब रोग व्याधि लागेको भयो भने चाहिँ पूजा गरेर चाहिँ यसको के हो भनेर पत्ता लगाउने रे।
र पूजा त्यही त, ऊ धामी झाँक्री बसेको जस्तो, धामी झाँक्री बसेको जस्तो। यो चाहिँ यहीँ लेखिएको छ प्रष्ट होइन, हेर्न सकिन्छ। यसलाई जुम गरेर मजासित हेर्न सकिन्छ। यसरी मैले गरेको छु, मैले भनिहालेँ कुल पूजा जस्तै होइन, रोग व्याध नलागोस् भनेर। अब यतापट्टि पनि त्यस्तै नै हो। तपाईँहरूलाई यो अब खटिया भयो, यो सुत्ने खटिया, यो धानको हो। ल तपाईँहरूलाई चौधरीहरूको घर पनि देखाइयो है। अब गएर तपाईँहरू बाहिरको नाचगानाको चाहिँ प्रत्यक्ष रूपमा यहाँको चित्रकला हेर्नुहोस्, यो चित्रकला बनाएको छ। भकारी हो यो खास चाहिँ, धान राख्ने भकारीहरू बनाएको।
थारूहरूको घर पनि हेर्नुभयो, थारू चौधरीहरूको यस्तो हुन्छ। थारू चौधरीहरूको कल्चरमा, सांस्कृतिक कल्चर भनौँ यसलाई। यहाँ ढिकी देख्नुभएको छैन भने ढिकी यसलाई भन्छ है। ढिकी कसैलाई अहिलेको बच्चाहरूलाई थाहा नहुन सक्छ, यसलाई ढिकी भनिन्छ, यसलाई जाँतो भनिन्छ। हेर्नुहोस्, त्यस पछाडि गएर यतापट्टि चाहिँ हुक्का तानिरहेको, यो चाहिँ आगो फुकिरहेको है, चुलो भन्छ यसलाई, मजेरी चुलो। ल यस्तो छ यहाँको चाहिँ वातावरण। ल अब हामी बाहिर निस्किन्छौँ।